नमस्कार, मुसिकोट अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीहरूले गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 थामडाँडामा रहेको ऐतिहासिक महत्त्व बोकेको पट्टे पोखरीको बारेमा जानकारी लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। संरक्षणको अभावको कारण यो पोखरी क्रमैसँग अतिक्रमणको शिकार बन्न थालेको छ। पोखरीको वरिपरि यसरी स्थानीयहरूले ढुङ्गाहरू थुपारेको तथा कपडा लगायत भाँडा बर्तनहरू सफाइ गरिरहेको देख्न सकिन्छ। पहिला पहिला यो पोखरीमा वर्षभरि नै पानी देख्न सकिन्थ्यो, तर आजभोलि भने बर्सातको समयमा मात्र यो पोखरीमा पानी रहने गर्दछ भने हिउँदको समयमा यो पोखरी सुक्खा हुने गर्दछ र यसमा स्थानीय केटाकेटीहरूले खेल खेलेर समय बिताउने गर्दछन्। हामीहरू यो पोखरीको बारेमा एकजना स्थानीयसँग कुरा गर्न गइरहेका छौँ। हामीहरूको बिचमा स्थानीय गोविन्द घिमिरे हुनुहुन्छ। यो पोखरीको बारेमा केही जानकारी दिनुहुन्छ कि?
यो पोखरी पौराणिक कालदेखि नै यो पोखरी खनेर यहाँ भन्ने भनाइ छ। पहिला एउटा पत्ते भन्ने एउटा नाम गरेका व्यक्तिलाई सजाय दिनको लागि यो पत्ते भन्ने त्यो व्यक्तिले आफ्नो सजाय तिर्नको लागि यो खनेर यो ठुलो पोखरीको रूपमा यहाँ गरेका। त्यसपछि त्यसलाई पट्टे पोखरी, पट्टे भन्दा भन्दै पट्टे पोखरी भनेर यसको नामाकरण गरिएको थियो।
हजुर हजुर
त्यसपछि अहिले आएर यसमा सबैभन्दा ठुलो महत्त्व यहाँको धार्मिक महत्त्वको हिसाबले यहाँको छत्र भूमिको रूपमा चिनिँदै आएको कोटहरू दसैँको रूपमा यहाँ राँगा पाठाहरू धेरै काटिन्छन्।
हजुर।
त्यसबाट एउटा पञ्चल भन्ने हुन्छ।
यो पोखरीमा त राँगापाठा काटिँदैनन् नि?
पञ्चल होइन, पञ्चल त्यो कोटमा काटिने पञ्चलहरू त्यहाँ पाँचवटा बोलीहरू दिइन्छ।
हजुर
त्यसमध्येको एउटा लिङ्गो हुन्छ। त्यो लिङ्गोसहित फुलपातीका दिन ल्याएर भित्राइने त्यस कोटमा भित्राइने फुलपातीलाई विसर्जनको दिन एकादशीको दिन यस पट्टे पोखरीमा लिएर विसर्जन गर्ने कार्यक्रम एकादशीको दिन त्यो रहेको छ लिङ्गोसहित यहाँ।
हजुर। यसरी ठुलो धार्मिक र सांस्कृतिक महत्त्व बोकेको यो पोखरी क्रमैसँग अतिक्रमणको शिकार भएको हामीहरूले देख्न सक्दछौँ। यसको पर्याप्त मात्रामा संरक्षण हुन सकेको छैन। मुसिकोट नगरपालिकाले यस वर्ष भने यो पोखरीको संरक्षणको लागि रु 50,000 विनियोजन गरेको छ। यो पोखरीको संरक्षणको लागि भनेर मुसिकोट नगरपालिकाले यो आर्थिक वर्षमा 50,000 विनियोजन गरेको हामीहरूले सुनेका छौँ। त्यसबाट तपाईँहरू स्थानीयहरूले के काम गर्ने सोच बनाउनु भएको छ?
अहिलेको लागि त 50,000बाट केही खासै काम ठुलो काम त हुन सक्दैन। यसलाई हल्का त्यही डोजर लिएर खनखोर्स मात्रै हुन्छ।
अनि यसरी वरिपरि घरहरू पनि छन्, तपाईँहरूका घरहरू पनि बाक्लै घर बस्ती यो पोखरीको वरिपरि देख्न सकिन्छ। र यसरी मानिस बस्ने ठाउँमा यो पोखरी रहिरहँदा लामखुट्टे लगायतका समस्याहरू चाहिँ कतिको छ तपाईँहरूलाई?
लामखुट्टे त धेरै रूपमा पाइन्छ यस पोखरीमा। अब जब यो फोहोर भइरह यसबाट हामीहरूलाई नि अब लामखुट्टेले विकराल रूपमै लिन पनि सक्छ। त्यसको लागि अब यो नगरपालिकाले संरक्षणको लागि आधुनिक तरिकाबाट संरक्षण गरिदिन पर्यो। अब हामीले त अरू के भन्नु छ र।
एकातर्फ ऐतिहासिक महत्त्व बोकेको यो पोखरीको संरक्षण गर्नु उत्तिकै आवश्यक छ भने अर्कोतर्फ यो पोखरीमा लामखुट्टे लगायतका विभिन्न जीवाणुहरूको कारणले गर्दा रोग व्याधिहरू निम्तिन सक्ने र त्यसबाट स्थानीय नागरिकहरू प्रभावित हुन सक्ने जोखिम पनि उत्तिकै छ। त्यसैले यो पोखरीको संरक्षण गर्नको लागि शुद्ध पानी सङ्कलन गर्ने विधि या मछेट लामखुट्टे रहित तवरले यहाँ पानी सञ्चित गर्न सकियो भने यसले यहाँको ऐतिहासिक र धार्मिक पक्षलाई निकै लामो समयसम्म जीवन्तता दिन सक्नेछ। धन्यवाद।